यो मकै रोप्नलाई तयार पारिएको बारी लाइन काट्नुपर्छ पहिले 18 इन्चदेखि 20 इन्चको फरकमा, त्यसपछि मकै 8-8 इन्चमा रोप्नुपर्छ। मकै रोप्नुभन्दा अगाडि मकै रोप्ने ठाउँमा चिस्यान त्यति राम्रो छैन भने पहिले सिँचाइ गर्नुपर्छ अनि मात्रै मकै रोप्नुपर्छ, नत्र यो यस्तो मकै उम्रिन्छ। यसरी ठाउँ ठाउँमा खल्टिया हुन्छ र हामीले गरेको लगानी उठ्न सक्दैन। त्यसपछि मकै रोपिसकेपछि 22 दिनमा गोडिदिने, 45 दिनमा, 40-45 दिनमा फेदफेदमा 2 किलो युरिया 2 किलो डिएपी हालेर मिसेर एक एक चम्चाका दरले प्रत्येक बोटमा हालिदिने र पानी पटाइदिने। त्यसपछि मकै धान चलाउनुभन्दा धान चलाउन आउन थालेपछि अलिअलि सुत्ला चेप्छ, त्यसपछि एक एक पानी पटाइदिने। पहिले पानी पटाइदिएपछि एक एक चम्चा फेरि युरिया हालिदिएर छोडिदिनुपर्छ। त्यसपछि अलि पछि घोगा छिप्पिएपछि चिप्पिन लाग्ने बेलामा मकै दाना पस्ने बेलामा फेरि एकचोटि पानी पटाइदियो र अनि मकै पाक्छ। र हामीलाई गोड्नको समस्या छ भनेदेखि, को अभाव छ भनेदेखि मकै रोपेपछि 72 घन्टाभित्र दबाई छिटिदिनुपर्छ एउटा, जुन दबाई छिटिदिएपछि झारहरू 45 दिनसम्म उम्रिँदैन र मकै चाहिँ उम्रिन्छ, झार चाहिँ उम्रिँदैन। र 45 दिनमा फेरि पनि झार आयो भनेदेखि फेरि एउटा मकै चाहिँ नमर्ने झार मर्ने दबाई हुन्छ, त्यो छिटिदिएपछि मकै गोड्नु पनि पर्दैन, माटो चढाउनु पनि पर्दैन। सिँचाइको व्यवस्था चाहिँ हामीले टाइम टाइममा गर्नुपर्ने हुन्छ। मकै धेरै थरीका हुन्छन्, कोही पानी धेरै चाहिने, कोही धेरै पानी नहुँदा नि फल्ने मकै हुन्छ। आफ्नो बारी कस्तो छ त्यही अनुसारले सिँचाइको राम्रो व्यवस्था छ भनेदेखि मकै अलि पानी धेरै पानीमा फल्ने मकैको बिउ लगाएर रोप्नुपर्ने हुन्छ। यदि सिँचाइको व्यवस्था अलिक छैन राम्रो भनेदेखि अलि सुक्खामा फल्ने मकै लानुपर्छ। माटो पनि आफ्नो जमिनको माटो अनुसार, आफ्नो जमिनको माटो बालुवा, चिम्टाइलो, दोमट कस्तो खालको छ आफ्नो बारीको माटो देखाएर त्यही अनुसारको माटो अनुसारको मकै रोप्नुपर्ने हुन्छ। मकै रोप्दाखेरि कार्तिक 20 देखि मङ्सिर 20 सम्म रोपेको मकै चाहिँ एक नम्बर फल्छ। त्यो चाहिँ मकै प्रति कट्ठा 400 केजी फल्छ। यो चाहिँ भने मकैको त्यति राम्रो स्याहार सुधार पुगेको छैन, यो मकैमा सिँचाइ पुगेको छैन यो मकै। यो चाहिँ मकै भने अब अलि राम्रै छ, त्यति राम्रो त के भन्नु, यसलाई पनि त्यति राम्रो चाहिँ छैन। र यो रोप्दाखेरि सिँचाइको व्यवस्था नगरिकन रोपेको यो पनि, तर यसरी मकै फल्छ। यो बेलामा चाहिँ हामीले पानी पटाइदिएर युरिया हालिदिनु पर्ने हुन्छ। त्यति बेला दाना छिपिन्छ राम्रोसँग। यो मकै हो, यसरी रोप्नुपर्छ मकै रोप्दाखेरि। लाइनहरू ठ्याक्क काटिएको छ, बाक्लो रोपेको छ। यो मकै चाहिँ 400 केजी फल्छ। यो मकै एकदम राम्रो छ, यसरी रोप्नुपर्छ मकै। मकै रोपिसकेपछि गोड्ने, माटो चढाउने सबै काम गरे हुन्छ। यदि माटो चढाउनु भ्याइदिएन भने मैले भनेको अगाडि दबाई छिट्दा नि हुन्छ। दबाई छिट्दाखेरि एग्रोभेटमा गएर सोधेर मात्रै दबाई छिट्नुपर्छ, नत्र भने मकै सबै मर्न सक्छ। कोही मकै मर्ने दबाई हुन्छ, कोही नमर्ने हुन्छ, कोही झार मर्ने हुन्छ। झार मर्ने दबाई पऱ्यो भने मकै सबै फेरि मर्छ। मकै नमर्ने अरू झार चाहिँ मर्ने दबाई हुन्छ, त्यो छिट्नुपर्छ। यो मकै चाहिँ 400 केजी फल्छ। यो मकै, यो रोपाइ बाक्लो एकदम राम्रो छ। यो मकै कार्तिक महिनाको 20 देखि मङ्सिर 20 सम्म एक नम्बर मकै हुन्छ। त्यहाँभन्दा पछिको मकै चाहिँ फल्न चाहिँ फल्छ, तर हावाले भेट्यो भनेदेखि सबै लडाइन्छ, हावाले भेट्छ। त्यस कारणले गर्दाखेरि हुन्डरी, आँधीबेरी प्रायः जसो जेठमा मकै पाक्ने हुँदाखेरि, वैशाख अन्तिम जेठमा मकै पाक्ने हुँदाखेरि त्यति बेला हावाको समय हुन्छ। त्यस कारणले गर्दा धेरै पछि रोप्नु हुँदैन। अरू महिनाको मकै रोप्दाखेरि चाहिँ अलि पातलो रोप्नुपर्छ, बाक्लो रोप्यो भने फल्दैन। अरू महिना नि फल्छ, फल्न चाहिँ कम मात्रामा फल्छ, तर कार्तिक महिनाको मकै चाहिँ यसरी बाक्लो रोप्दाखेरि नि फल्छ। यो बाक्लो रोपेको मकै यो 400 केजी फल्छ। यो गोगा बाक्लो छ एकदम, मकै बाक्लो रोपेको छ, अग्लो बोट छ। 400 केजी मकै फलाउनलाई यसरी रोपेको मकै हुन्छ। पछि यो घोगा छिपिसकेपछि पहेँलो पात हानेपछि टुप्पा काटेर बस्तीलाई घाँस हाल्ने र त्यो मकै बोटेमा सुकाउनुपर्छ, किनभने घरमा ल्याइसकेपछि हामीले त्यो मकैलाई सुकाउनलाई गाह्रो हुन्छ। मकै सुकाउन गाह्रो हुन्छ पछि, किनभनेदेखि त्यो मकै चाहिँ ठाउँ हुँदैन, धेरै फल्छ। कट्ठामा 400 केजी फल्ने भएपछि आँगन धेरै चाहिन्छ, धेरै मकै एकैचोटि लाउनु हुँदैन। यसरी बाक्लो फल्छ मकै 400 केजी फलाउनलाई। टुप्पा काटिसकेपछि मकै बोटेमा झुन्डाइयो। त्यसपछि मकै लगेर भाँचेर घरमा राख्यो, नङ्ग्यायो र घोगा सुकायो अनि थेसर लाउनु पर्ने हुन्छ। मिसिनले छोडाएर त्यति गरेपछि चाहिँ खोया पनि भाँचिँदैन। तर मकै लगेर भाँचेर बोटमा घोगै खोसेलै चाहिँ म नङ्ग्याउँछु छोडाउँछु भन्दा नि मिसिन पाइन्छ। यसरी चाहिँ घोगै लाने, यस्तो मकै भएपछि टुप्पा काट्ने बेला आउन आँटो, यस्तो पहेँलो मकै लाने घोगा लगेर चाहिँ यो सुकिसकेपछि टुप्पा काट्दै झन् चाँडो सुक्छ। मिसिनले घोगै लग्यो, यसरी टुप्पा काटेपछि घरमा लगेर मिसिनले नङ्ग्यायो, मिसिनले छोडाउँ भन्दा नि हुन्छ, एकैचोटि गर्दा नि हुन्छ, हातले नङ्ग्याइरहनु पर्दैन। तर मिसिनले नङ्ग्यायो चाहिँ खोया टुक्रिने, दाना धुलिने हुँदो रहेछ। अलि बोटेमा सुकाइयो भने चाहिँ केही नहुने, तर यतिकै भाँचेर लगेर यसरी चाहिँ अब यसो यो मकै चाहिँ त्यतिकै मिसिनले नङ्ग्यायो भन्दा नि हुन्छ, छोडाउँछ एकैचोटि नङ्ग्याउने छोडाउने, र मान्छेले गर्दा झन् राम्रो। यसरी सुकायो घोगा, घोगा सुकाइसकेपछि मकै त्यति धुलिँदैन, खोया पनि टुक्रिँदैन। कार्तिक महिनाको 20 गते रोपेको मकै 400 केजी फल्न सक्छ। मेहनत राम्रो गरियो, सिँचाइको व्यवस्था राम्रो भयो भनेदेखि फल्न सक्छ। त्यति गरेपछि मकै छोडाइसकेपछि व्यापारीहरू घरमै आएर मकै लाने गर्छन्। भिडियो कस्तो लाग्यो? पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। 400 केजी मकै फलाउनलाई एक रोपेटो गरेर आफ्नो बारी अनुसार मकै रोप्नुपर्ने हुन्छ।